हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशभरि रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू रामनाम सत्य र परालको आगोले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन यी दुईटै फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ रामनाम सत्य फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, एक्सन स्टार विराज भट्ट, सुशील श्रेष्ठ, आयुष सिंह ठकुरी, दिव्या रायमाझी, सुपुष्पा भट्ट, सुनिल थापा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र रामनाम सत्य गएको चैतको 27 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। सुरुवातको समयमा यो फिल्मले हलहरूमा निकै राम्रो सोच पाएको थियो। यतिखेर यो फिल्म चौथो हप्तामा चलिरहेको छ र अहिले चौथो हप्तासम्म आइसक्दाखेरि भने चाहिँ यो फिल्म प्रायः हलहरूबाट निस्किसकेको छ। यतिखेर यो फिल्म लगभग त एक दर्जन जति हलहरूमा मात्रै चलिरहेको छ। साथीहरू, रामनाम सत्य फिल्म एक्सन जनरमा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स पनि मिलेको छ र बक्स अफिसमा पनि यो फिल्मले ठिकठाकै कलेक्सन गर्यो भन्दा फरक नपर्ला। हुन त यो फिल्मको बजेट हाई भएको कारणले गर्दा यो फिल्म बक्स अफिसमा सफल भने चाहिँ हुन सकेन। यो फिल्मले हिजो 26 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 3 करोड 42-43 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 27 दिन पार गरिसकेको छ र केही सीमित हलहरूमा मात्र यो फिल्म चलेको कारणले गर्दा आज 27औँ दिनको पनि यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने भए 8देखि 10 प्रतिशतको मात्र देखिएको छ र आज 27औँ दिन पनि यो फिल्मले बक्स अफिसमा 1 लाखभन्दा मुनिकै ग्रस कलेक्सन गरेको छ। र तपाईँहरूलाई जानकारी गरौँ, लगभग त अब फिल्म भोलि एक दिन मात्रै हलहरूमा चल्ने देखिरहेको छ। त्यसपछि शुक्रबारबाट यो फिल्म जति पनि हलहरूमा अहिले चलेको छ त्यो हलहरूबाट पनि उत्रिने देखिरहेको छ। किनभने गएको हप्तै प्रदर्शनमा आउनुपर्ने चलचित्र लाली बजारको रिलिज स्थगित भएको थियो, तर फाइनली अब यो फिल्म प्रदर्शनमा आउने भएको छ र यो आउने शुक्रबारबाट यो फिल्म प्रदर्शन हुने भएको छ। र तपाईँहरूलाई जानकारी गरौँ, यो सँगसँगै अरू दुईवटा नयाँ नेपाली फिल्म पनि प्रदर्शनमा आउन लागेको छ र साथै केही हलिउड बलिउडको फिल्म पनि प्रदर्शनमा आउन लागेको कारणले गर्दाखेरि रामनाम सत्य यतिखेर जति पनि हलहरूमा चलेको छ त्यो हलहरूबाट पनि उत्रिने देखिएको छ। अब नयाँ फिल्महरू प्रदर्शनमा आइसकेपछि रामनाम सत्य फिल्म शुक्रबारबाट केही एक दुईवटा हलमा भए पनि रहन्छ कि रहँदैन त्यो चाहिँ भने हामी भोलि बेलुकासम्ममा थाहा पाइहाल्नेछौँ। लगभग त 3 करोड हाराहारीको बजेटमा बनेको यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति लगभग त नेपालबाट मात्र 6 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन यो फिल्मले नगर्ने भएको छ र नेपाली बक्स अफिसमा भने यो फिल्म फ्लप साबित भइसकेको छ। तर वर्ल्ड वाइडबाट भने चाहिँ यो फिल्मले लगभग त 6.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरिसकेर निर्माताले नेपालको कलेक्सन, ओभरसिज कलेक्सनदेखि लिएर विभिन्न राइट्सहरूबाट भने आफ्नो लगानी सुरक्षित गरिसकेका छन्। तर नेपालबाटै भने चाहिँ यो फिल्मले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गर्न भने सकेन र रामनाम सत्य फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब हामी चर्चा गर्न लागिरहेका छौँ परालको आगो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, प्रकाश सपुत, सौगात मल्ल, सुहाना थापा, सृजना अधिकारी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र परालको आगो यही वैशाखको 11 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म यतिखेर लगभग 130 भन्दा बढी हलहरूमा चलिरहेको छ भने यो फिल्मले हलहरूमा राम्रो सोच पाइरहेको छ। साथीहरू, परालको आगो फिल्म पारिवारिक र सोसल ड्रामामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ र योभन्दा फरक नपर्ला कि यो फिल्मले बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ। पछिल्लो समय प्रकाश सपुत र सौगात मल्लको फिल्महरू बक्स अफिसमा नराम्ररी फ्लप भइरहँदा यो फिल्मको कलेक्सनले यी दुई नायकहरूलाई पक्कै पनि केही न केही राहत दिलाएको छ। र उता नायिका सुहाना थापाले पनि पहिलोचोटि आफ्नो ब्यानरलाई छाडेर बाहिरको ब्यानरमा काम गरेकी छिन् र यो फिल्मको कलेक्सनले उनलाई पनि केही राहत भने चाहिँ पक्कै पनि दिएकै छ। साथीहरू, परालको आगो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले हिजो 12 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 3 करोड 50 लाखभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 13 दिन पार गरिसकेको छ। आज 13औँ दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। आज बुधबार धेरै हलहरूमा डिल डे थियो। डिल डे भएको धेरै हलहरू यो फिल्मले हाउसफुल गर्यो भने डिल डे भएको प्रायः हलहरूमा 50% भन्दा माथिको ओभरअल अकुपेन्सी देखिएको थियो। यो फिल्मको आज दिउँसभरिकै ओभरअल अकुपेन्सी हेर्ने बिहान मर्निङ सोमा लगभग त 10देखि 15 प्रतिशतको देखिएको थियो। दिउँसोको अकुपेन्सी 30% भन्दा माथि देखियो भने इभिनिङ सोमा पनि लगभग 30देखि 40% हाराहारीको अकुपेन्सी देखिएको छ र नाइट सोमा पनि लगभग त 30% भन्दा माथिको अकुपेन्सी जाने देखिएको छ। यसै कारणले गर्दाखेरि आज 13औँ दिन परालको आगो फिल्मले बक्स अफिसमा नर्मली पनि 20 लाखभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र अब भोलि बिहिबार पनि डिल डे नै छ केही हलहरूमा, यसै कारणले गर्दाखेरि भोलिको कलेक्सन पनि यो फिल्मको राम्रै आउने देखिरहेको छ। त्यसपछि शुक्रबारबाट भने नयाँ फिल्महरू प्रदर्शनमा आइसकेपछि यो फिल्मको सोजहरू कति बाँकी रहन्छ, यो फिल्मले बक्स अफिसमा कस्तो कलेक्सन गर्छ, ती नयाँ फिल्महरूको कारणले यो फिल्मलाई कतिको असर पार्छ कि पार्दैन त्यो भने चाहिँ हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। तर यतिखेर परालको आगोले जुन किसिमको बक्स अफिसमा कलेक्सन गरेको छ त्यसलाई नराम्रो भन्न मिल्दैन। यदि अब प्रदर्शनमा आउन लागेको नयाँ फिल्महरूको वर्ड अफ माउथमा यति माथि तलमाथि आइदियो भने त्यसको सरासर फाइदा परालको आगोले उठाउनेछ। त्यसपछि बक्स अफिसमा पनि ती फिल्महरूले भन्दा बढी कलेक्सन परालको आगोले नै गर्ने सम्भावना देखिएको छ। अब परालको आगो फिल्मको लाइफ टाइम कलेक्सन 5 करोडसम्म पुग्छ कि पुग्दैन या त्योभन्दा कति माथि जान्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ।
साथीहरू, यो थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू परालको आगो र राम नाम सत्यको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तर हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला। नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।
हामी परालको आगोको आज 13औँ दिनको इभिनिङ र नाइट एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ कस्तो भइरहेको छ। 6 बजेको सोजहरू गइसक्यो, किनकि ठ्याक्कै 6 बजे मैले सुरु गर्दाखेरि, त्यही भएर कतिपय 6 बजेको सोजहरू गइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। धेरै सोजहरू फास्ट लिङमा देखिएको छ। भक्तपुरमा हेरौँ, 6:45को सो छ अहिले बेलुकाको, इभिनिङको भनौँ, कस्तो भइरहेको छ तपाईँले देख्न सक्नुहुन्छ। लगभग 30-40% हाराहारीको अकुपेन्सी देखिएको छ। अझै बढ्न सक्छ, अझै बाँकी छ 45 मिनट। र कृतिपुरमा पनि तपाईँहरूले 25-30% अकुपेन्सी देख्न सक्नुहुन्छ 7:45को सोमा। इन्फिनिटीमा पनि 15% हाराहारीको अकुपेन्सी छ। वान सिनेमाजमा फाटाफुटा देखिएको छ 8 बजेको सो। एसके सिनेमाजमा 8 बजेको सो एक दुईवटा भइरहेको छ। बिएसआरमा 7:30को सो छ, यहाँ 8-10% अकुपेन्सी देखिएको छ। एसटिएसमा 8:15कै सो छ, यहाँ पनि लगभग 10% हाराहारीको अकुपेन्सी छ। जिएसएफमा 7 बजेको सो छ, यहाँ पनि अलिअलि बुकिङ देखिएको छ 10%को। लोर्सेमा पनि लगभग 10% हाराहारीको अकुपेन्सी देखिएको छ 6:30को भने। यहाँ ओसिसमा 6 बजेको गइसकेको छ, आइएनआईको सिमरामा पनि गइसकेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ जनज्योतिमा लगभग 40-50% अकुपेन्सी छ। जलमामा 6:30को सोमा यहाँ पनि लगभग 30% हाराहारीको अकुपेन्सी छ, 30-40%को। सिजी मलमा 6:30को सो, यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ है, 20-25% अकुपेन्सी छ। बुटोलमा 6:30को सो, यहाँ पनि लगभग 30% माथिको अकुपेन्सी छ। रञ्जनामा 8:30को सो छ बेलुकाको, यहाँनिर 30 लगभग यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ 30% माथिको अकुपेन्सी छ। दाङमा 6 बजेको सो गइसकेको छ र 8:25को सो छ बेलुकाको, चलेन। इलाइटमा 8:15को सो छ, यहाँ फाटाफुट्टा भइरहेको छ भने कालसोतीमा नि 8:15को सो छ बेलुकाको नाइटको, यहाँ खाली छ। ट्रेड मल पोखरामा 6:30को सो छ, यहाँ पनि तपाईँले 20-25% अकुपेन्सी देख्न सक्नुहुन्छ भने 7:45को सोमा पनि 8-10% अकुपेन्सी देख्न सक्नुहुन्छ। धरानमा 8:30को सो छ, यहाँ पनि 5-8% अकुपेन्सी छ। फ्रेन्ड सिनेमाजमा इलाममा यहाँ खाली छ भने सिनेरोयल 6 बजेको फास्ट फिलिङ गइसकेको छ, देख्न सक्नुहुन्छ। 6:30को पनि फास्ट फिलिङ छ, देख्न सक्नुहुन्छ। यहाँ 70% माथिको अकुपेन्सी छ। बेलुका 8:30को सोमा पनि हेर्ने हो भने यहाँ पनि अलिअलि बुकिङ पक्कै पनि होला, देख्न सक्नुहुन्छ। निकै राम्रो बुकिङ छ बेलुकाको सोमा, 40% हाराहारीको अकुपेन्सी छ। डिम्याक्समा 6:45को सो छ, यहाँ अलिअलि बुकिङ भइरहेको छ। सिभिल मलमा पनि 6:45कै सो छ, यहाँ देख्न सक्नुहुन्छ। 6:45को सोमा लगभग 30% माथिको अकुपेन्सी छ। एफक्युबमा 7:45को सो, यहाँ तपाईँहरूले 40% माथिको अकुपेन्सी देख्न सक्नुहुन्छ। त्यतिखेरसम्म आरामले फास्ट फिलिङमा जान सक्छ। वान स्टपमा अलिअलि बुकिङ भइरहेछ। 7 बजेको मिड टाउनमा 7:30को सो, यहाँ देख्न सक्नुहुन्छ 30-35%को अकुपेन्सी छ। सिटी स्क्वायरमा पनि 7:30को सो छ, यहाँ लगभग 10-15% हाराहारीको अकुपेन्सी छ। पाथीभरामा 6:45को सो छ, यो खाली छ। एनबी सेन्टरमा 7:45को सो छ, यहाँ अलिअलि बुकिङ भइरहेछ। बुटोल फास्ट फिलिङ गइसकेको छ 8:30को सोमा, सरी 8 बजेको सो फास्ट फिलिङ गएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। वान सिनेमाज 8 बजेको सो, यहाँ अलिअलि बुकिङ भइरहेछ भने बागेश्वरीमा 6 बजेको सो गइसक्यो नेपालगञ्ज र 7 बजेको सोमा हेर्ने हो भने देख्न सक्नुहुन्छ 7 बजेको सोमा पनि 20%को अकुपेन्सी देख्न सकिन्छ। त्यतिखेरसम्म अझै बढ्छ। बिग मुभिजमा राम्रो देखिएको छ 7:45को सो, 20-25%को अकुपेन्सी छ भने देवचुलीमा 7:30को सो 6:30को सो छ, यहाँ पनि तपाईँहरूले 10-15%को अकुपेन्सी देख्न सक्नुहुन्छ है। ठिक छ, आजको दिन पनि राम्रो भएको छ। अब भोलिको दिनहरूमा कस्तो हुन्छ हामी तपाईँहरूलाई जानकारी गराउने नै छौँ।